लामो समयपछि भेटिँदा भावुक बने अस्मिता डल्लाकोटी र रेणुका भट्टराई, एक अर्काको अँगालोमा बाँधेर आँसु नै बगाए। दर्शकवृन्द, नेपाली लोकदोहोरी क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाएका दुई चर्चित गायिका अस्मिता डल्लाकोटी र रेणुका भट्टराईको लामो समयपछिको भेट भावुक बनेको छ। वर्षौंको अन्तरालपछि भएको उनीहरूको भेटले सामाजिक सञ्जालदेखि लोकसङ्गीत प्रेमी दर्शकहरूसम्मलाई भावुक बनाएको छ। नेपाली लाइभ दोहोरी क्षेत्रमा उत्कृष्ट गायिकाको रूपमा परिचित अस्मिता डल्लाकोटी र रेणुका भट्टराई केवल सहकर्मी मात्र होइनन्, उनीहरू गहिरो मित्रताले जोडिएका दुई आत्मीय साथी पनि हुन्। एक समय देशभर आयोजना हुने साङ्गीतिक कार्यक्रममा सँगै पुग्ने, एउटै मञ्चमा दोहोरी गाउँदै दर्शकहरूलाई मनोरञ्जन दिने यी दुई कलाकार समय, परिस्थिति र व्यक्तिगत जिम्मेवारीका कारण लामो समयदेखि टाढा रहन बाध्य भएका थिए। वैवाहिक जीवनमा प्रवेश गरेपछि गायिका रेणुका भट्टराई आफ्नो परिवारसँग बेलायतमा बस्दै आएकी छन्। उता अस्मिता डल्लाकोटी पनि विवाहपछि आफ्नै पारिवारिक जीवन र साङ्गीतिक यात्रालाई सन्तुलन गर्दै व्यस्त रहँदै आएकी थिइन्। यही कारण उनीहरूको प्रत्यक्ष भेट वर्षौंसम्म हुन सकेको थिएन। तर समयले फेरि उनीहरूलाई एउटै ठाउँमा ल्यायो। बेलायतमा आयोजित एक साङ्गीतिक कार्यक्रममा सहभागी हुन श्रीमान शक्तिकुमार गोदारसहित बेलायत पुगेकी गायिका अस्मिता डल्लाकोटीले कार्यक्रमपछि आफ्नी प्रिय साथी रेणुका भट्टराईको निवासमै पुगेर भेट गरेकी छन्। त्यसपछि देखिएको यो दृश्य पछिल्लो समय सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। एक अर्कालाई देख्ने बित्तिकै अस्मिता र रेणुका दौडिएर अँगालोमा बाँधिएका थिए। वर्षौंसम्म मनभित्र थामेर राखेको सम्झना, माया र आत्मीयता आँसुसँगै बाहिर पोखिएका थिए। केही क्षण उनीहरू बोल्नै सकेनन्, केवल अँगालो र आँसुले उनीहरूको सम्बन्धको गहिराईको बयान गरिरहेको थियो। यो दृश्य हेर्ने जो कोहीले पनि साँचो मित्रताको मूल्यको महसुस गर्न सकिरहेको थियो।